मानौ कसैको घरको ढोका फुटाएर कोही जबरजस्ती भित्र पस्छ, होइन? यो त स्पष्ट रूपमा एउटा अपराध हो नि।
हजुर, एकदम स्पष्ट छ।
अनि यसमा कसैको दुई मतै हुँदैन के। तर विचार गरौँ त, यदि कोही बाहिरै बसेर निरन्तर झ्यालबाट चियाइरहन्छ, घरको भित्तामा अश्लील कुराहरू लेखिदिन्छ वा दिनौँ धम्कीपूर्ण चिठी पठाउँछ भने नि?
त्यही त, त्यो पनि त आक्रमणै हो नि।
हो नि। भौतिक रूपमा त्यो व्यक्ति घरभित्र नपसे पनि त्यहाँ बस्ने मानिसको सुरक्षा, शान्ति अनि स्वतन्त्रता त पूर्ण रूपमा खोसियो नि त।
एकदमै।
हो, आजको हाम्रो यो गहिरो छलफलको मुख्य मिसन यही नदेखिने तर अत्यन्तै गम्भीर आक्रमणको बारेमा हो, अर्थात् यौन हैरानी। यसले मानिसको शरीर र दिमागमा पार्ने प्रभाव अनि यसबाट बाहिर निस्कने रिकभरी प्रक्रियाहरूलाई हामी आज मजाले केलाउनेछौँ। यो आजको छलफल केवल जानकारीको लागि मात्र होइन है।
पक्कै पनि।
अर्को चित्र हो जसले कुनै पनि प्रभावित व्यक्तिलाई सही समयमा सही कदम चाल्न मद्दत गर्न सक्छ। र यो जटिल विषयको गुधीसम्म पुग्न आज हाम्रो साथमा हुनुहुन्छ 15 वर्षको लामो अनुभव बटुल्नुभएका एक दर्ता नर्स।
धन्यवाद, मलाई यहाँ बोलाउनु भएकोमा।
यहाँले यी चोटहरूलाई नजिकबाट देख्नु भएको छ र धेरैको उपचार पनि गर्नुभएको छ। अब आजको यो विस्तृत विश्लेषणमा सिधै प्रवेश गरौँ है त।
हुन्छ, अगाडि बढौँ। मलाई लाग्छ यो विषयलाई लिएर यसरी खुला छलफल सुरु गर्नु नै आफैमा एउटा ठूलो कदम हो क्या।
सही कुरा।
किनभने हेर्नुहोस् है, हाम्रो समाजमा बाहिरी घाउहरूलाई जति सजिलै स्वीकार गरिन्छ नि अनि तुरन्तै उपचार खोजिन्छ नि, यो नदेखिने घाउहरूलाई त्यति नै लुकाउने प्रयास गरिन्छ क्या। तर एउटा मेडिकल दृष्टिकोणबाट हेर्दा ती नदेखिने घाउहरूले मानिसको सम्पूर्ण जीवनलाई कसरी भित्रभित्रै खोक्रो बनाइरहेका हुन्छन् भन्ने कुरा बुझ्न अत्यन्तै जरुरी छ।
त्यसो भए अघिको त्यही घरको उपमाबाटै सुरु गरौँ न त। मलाई नि एउटा कुराले सधैँ अचम्ममा पार्छ के।
के कुराले?
मानिसहरू यौन हैरानी भन्ने बित्तिकै खै किन हो, कुनै सुनसान गल्लीमा हुने भौतिक आक्रमणलाई मात्र सम्झन्छन्।
त्यो एकदमै गलत बुझाइ हो।
त्यही त। तर स्रोत सामग्रीहरूले त अर्कै तस्बिर देखाउँछन् नि। कसैको इच्छा विपरीत गरिने यौनजन्य व्यवहार, अश्लील कुरा गर्नु होस्, या कसैको शरीरबारे नराम्रो टिप्पणी गर्नु वा कार्यस्थलमै असजिलो हुने गरी दबाब दिनु पनि त पूर्ण रूपमा हैरानी हो नि, होइन र?
हो, 100% हैरानी हो।